हाम्रो पर्यटन स्थलको हितको निम्ति आज हामी भिन्न भिन्न एसोसिएसनका मानिसहरू यहाँ भेला भएका छौँ। स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा। आज हामी युथ फर टुरिज्म टोली भने आएका छौँ रक गार्डन, जसको अर्को नाम भने बरबटे भनेर पनि चिनिन सकिन्छ। जिटिए टुरिज्म डिपार्टमेन्टद्वारा हामीलाई निमन्त्रणा आएको थियो। ल आउनुहोस्, आजको कार्यक्रम के कस्तो छ भिडियोको सुरुतर्फतिर लागौँ।
पाउँछ। Hello everyone, you're watching Adventures Darjeeling. This is Dipankar. आज चाहिँ हामी जाँदैछौँ गङ्गामैया पार्क साथै रक गार्डन। त्यहाँनिर चाहिँ हाम्रो के छ काम भन्दाखेरि चाहिँ सफाइ अभियान कार्य होइन, टुरिज्म डिपार्टमेन्टले हामीलाई इन्भिटेसन दिएको हो। अनि हाम्रो साथमा आज युथ फर टुरिज्म छ, साथै हाम्रो युथको केटाहरू पनि छ, नौलो सोच युथ क्लबको केटाहरू। हेलो भनिदिइहाल केटा हो। अनि अहिले चाहिँ हामी डाली ओह्रालो गोरे डाँडाको अलिकति तल पुगिसक्यौँ, अलमोस्ट 25 गोलाई होइन। अन्त गाडी पनि आउँदैछ, बाडी होइन गाडी आउँदैछ। सो गाडी पनि अलिकति हिँड्दै जाने अनि जहाँनिर गाडी भेट्छ त्यहीँबाट चढ्ने भएको छौँ। सो हेरौँ अब आजको दिनभरिको एक्टिभिटिज, हाम्रो राम्रो सोच होइन, टुरिज्मलाई यसरी कसरी ग्रो हुन्छ होइन, टुरिस्ट स्पटहरूलाई सफा गरेर होइन, अरूहरूलाई पनि इन्सपायर गर्ने विचार छ यो भिडियोको मार्फत। I hope तपाईँहरूलाई मनपर्छ होला। किप वाचिङ है त। लु let's begin.
भलै अहिलेको समय बर्खाको मौसम भए तापनि संयोगवश आजको मौसम भने निकै घमाइलो थियो। यो घमाइलो मौसममा वारिपारी देखिने अलौकिक दृश्यको हामी पनि साक्षात्कार बन्दै आजको गन्तव्यतिर हामी पनि फटाफट गरी लम्किरहेका थियौँ। त्यसरी नै हिँड्दै जाने क्रममा अब हाम्रो टोलीले पनि हामीलाई बाटैमा भेटायो अनि गाडीमा फेरि हामी चढेर लाग्यौँ आजको मुख्य गन्तव्य रक गार्डन तर्फतिर अनि पुग्यौँ रक गार्डन। कतिपय अन्य टोलीहरू भने अघि नै त्यहाँ पुगेर हामीलाई कुरिरहनु भएका थिएछन्। त्यहाँ पुग्दा जलवायुको स्तर केही बढेको जस्तो भएर गर्मीको अहसास हुँदाखेरि दिदीले पनि हामीलाई कोल्ड ड्रिङ्क दिएर स्वागत गर्नुभयो।
दा तपाईँ अब एक दुई शब्द तपाईँ गरौँ जाओस्।
ल, हामी चाहिँ युथ फर टुरिज्ममा हो र आज चाहिँ क्लिन हिल्स ह्याप्पी भिजिटर्स भन्ने जुन चाहिँ जिटिए टुरिज्मको इनिसिएटिभ छ त्यसको लागि हामी आएको। र यहाँ चाहिँ सायद उहाँहरूले यो साइट सिइङ स्पट्सहरू क्लिन गर्नु थालेको छ र हामीलाई चाहिँ यसो यसको अब देखाउनु लागि र बुझ्नु लागि र हामी पनि अलिकति अब साफसफाइ गर्नु आएको हो। सबै टुरिज्म स्टेक होल्डरलाई उहाँहरूले बोलाएको छ।
हामी चाहिँ केबाट बिलोङ गर्छौँ?
The Youth for Tourism.
Youth for tourism पनि है एकदम राम्रो इनिसिएटिभ दाले स्टार्ट गरेको होइन। अनि त्यही हो, दाको बाहुलीबाट चाहिँ हामी पनि आएको छौँ, युथ फर टुरिज्म रिप्रेजेन्ट गर्छौँ। अनि त्यही हो, यहाँबाट अब फोटो सेसन हुँदैछ एकपट्टिबाट होइन। अनि हेरौँ, रक गार्डनमा आइपुग्यौँ हामी। अनि के कसो गर्ने हो सबै कुरा अब एकछिनमा देख्नु।
युथ फर टुरिज्मको यो टी सर्ट जहिले पनि मैले धारण गर्दाखेरि अहसास हुन्छ कि मनमा आफ्नो माटोको निम्ति, आफ्नो जग्गाको निम्ति हामीले केही गर्नुपर्छ अनि यो जिम्मेवारी हाम्रो नै हो भन्ने जस्तो लाग्दछ। अनि लाग्दछ हामी युवाहरूको सोच बदलिन पर्छ अनि हामी नै अगाडि आएर केही गर्नुपर्छ हाम्रो माटोको निम्ति, जग्गाको निम्ति भन्ने जस्तो लाग्दछ। Well, let's get back into the track. आजको यस कार्यक्रममा सहभागी हुने भने driver association, tour guide association, youth for tourism अनि दार्जिलिङको टुरिज्म डिपार्टमेन्ट। वेल, डिपार्टमेन्टका कर्मचारीहरू भने पछिल्लो समयदेखि नै यस कार्यमा लागि परिसकेका थिए, तर हामी भने अझ उनीहरूलाई ऊर्जा दिन साथै डिपार्टमेन्टलाई ऊर्जा दिनको निम्ति आज यहाँ भेला भएका थियौँ।
एउटा तपाईँहरूलाई सबैलाई हामीले दार्जिलिङ पहाडलाई अथवा हाम्रो जिटिए क्षेत्रमा भएको जति पनि टुरिज्म डेस्टिनेसन पोइन्टहरू छ है, र अब यो माया गर्ने अनि यो सब प्रत्येक एउटा डेस्टिनेसन पोइन्टलाई अथवा हामी दार्जिलिङ पहाडलाई चाहिँ तपाईँ हामीले नै माया गर्नुपर्छ। र आज तपाईँ हामी यहाँ को भेला भएको छौँ भन्दा चाहिँ टुरिज्म डिपार्टमेन्ट मात्र नभएर योसित एउटा फ्यामिलीको सरह, चाहे त्यो चालक दाजुभाइको रूपमा होस्, टुर अपरेटर किन नहोस्, र जसले टुरिज्मलाई माया गर्छ, आजको समयको जो युथहरूको भिजन छ, उनीहरूको एउटा टुरिज्मलाई हेरेर जुन चाहिँ एउटा पर्सपेक्टिभ छ, उनीहरूको आफ्नो सोच जुन चाहिँ छ आफ्नो जग्गा जग्गालाई प्रमोट गर्ने, अनि युथ फर टुरिज्म उहाँहरू पनि यहाँ आज हामीसँग हुनुहुन्छ, अनि टुर अपरेटरहरू हुनुहुन्छ र गाइड एसोसिएसनको सबै छ, र हामी सबै एउटा फ्यामिली हो। र मैले यहाँ डिपार्टमेन्ट सम्हालेको, जिटिएबाट मैले डिपार्टमेन्ट सम्हालेको मोटामोटी अब 2 वर्ष हुन लाग्यो। र मैले यो 2 वर्षको धेरैमै यो हाम्रो डिपार्टमेन्टलदेखि लिएर धेरै इस्युजहरू थियो है, जहाँनिर मैले भित्र अध्ययन गरेँ र मेरो यो समयलाई मैले 2 वर्षको समयमा मैले धेरै अध्ययन गरेपछि जुन चाहिँ मेरो अब्जर्भेसनमा आयो कि हामी पहिला जस्तो तरिकाले चलेर गयो, तर अब चाहिँ यो एउटा फ्यामिली, तपाईँ हामी जुन फ्यामिली छ जसले चाहिँ यो व्यवसायले तपाईँ हाम्रो एउटा पेट पालो गर्ने काम गर्छ। तपाईँले आज गाडी चलाउनुहुन्छ, टुरिस्टलाई यो जग्गामा ल्याउनुहुन्छ होइन, सबै तपाईँ हामी एउटा कनेक्टेड छ र यो व्यवसाय तपाईँ हामी एकदम डाइरेक्टली कनेक्टेड भएको कारणले तपाईँ हामी एउटा फ्यामिली जस्तो भयो र यसरी एउटा इन्डाइरेक्टली कनेक्टेड हुने दोकानपाट गर्ने, दोकान व्यवसाय चलाउनेहरू थुप्रो छन् जो यो व्यवसायले तपाईँ हामीलाई प्रदान गरिरहेको छ। र यो व्यवसाय चाहिँ हाम्रो पहाडबाट यो जुन इन्डस्ट्री छ टुरिज्म इन्डस्ट्री, योलाई बचाउनुपर्छ र सबैले माया गर्नुपर्छ। र दार्जिलिङ पहाडमा यहाँ हाम्रोमा के छ अरे आक्षेप लाउने, एक अर्कालाई भनाभन गर्नेमा हामी ब्रेक फ्री छौँ। र यो कतिवटा कुरा चाहिँ अहिले सोसियल मिडियामा हामीले एउटा गलत प्रयोग पनि हामी गरिरहेको छौँ, जहाँनिर कसैले लाग्छ कि म आज जस्तो एउटा नोर्देन शेर्पा र तपाईँले मलाई एज अ टुरिज्म सभासदको रूपमा यो एउटा एडमिनिस्ट्रेसन चलाउनेको रूपमा तपाईँले हेर्नुभयो भने यसले डिपार्टमेन्ट चलाएर जान्छ। तर एउटा मेरो रूप छ, म एउटा पोलिटिकल ब्याकग्राउन्डबाट आएको, म भारत प्रजातान्त्रिक मोर्चाबाट आएको। तपाईँले मलाई प्रजातान्त्रिक मोर्चाको नजरबाट हेर्नुभयो भने चाहिँ यो सबै स्पोइल भइहाल्छ। यहाँ कुन ब्याकग्राउन्डबाट कुन राजनीतिकबाट तपाईँहरू एसोसिएट छ, को के छ, योसँग हाम्रो कन्सर्न होइन। तर रहेको मेरो जुन 3 वर्षको समय छ र जति मैले अनुभव बटुलेको छु, यो 3 वर्ष चाहिँ यो व्यवसायमा चाहिँ तपाईँ हामी सबै एउटा परिवार भएर विभिन्न पार्टीले हेर्ने नजरियाबाट तपाईँ हामीले यसलाई अलग राखेर पार्टी गर्ने टाइम गरौँला, राजनीति गर्ने टाइम गरौँला, तर यो व्यवसायमा चाहिँ तपाईँ हामी सबै जोडेर काम गर्नुपर्छ। र जस्तो प्रकारको सोसियल मिडियामा अहिले खालि नेगेटिभ प्रचार दार्जिलिङलाई लिएर, म एउटा तपाईँलाई एउटा इक्जाम्पलको रूपमा भन्छु हो भन्ने यो तपाईँलाई मेरो एउटा आह्वान हो। र म आज यही प्लेटफर्मबाट र आजदेखि चाहिँ हाम्रो पक्का यो 3 वर्ष चाहिँ जिटिए टुरिज्मले अब धेरैवटा धारावाहिक कामहरू गर्नेछ। यो सर्ट टर्म काम गर्ने, लङ टर्म हाम्रो थुप्रो छ। जस्तो म यहाँ अहिले रक गार्डनको हिसाबमा मैले तपाईँलाई ठक्कै भन्नुपर्दाखेरि यो रक गार्डन यो डिजेसीको समयमा बनेको, आज यसको उमेर तपाईँको 35-40 वर्षको अवधि भयो र 35-40 वर्षमा तपाईँहरू पनि आउनु हुँदैछ। तपाईँले देख्छ यो बाटो राम्रो भएन, यहाँ अहिले जस्तो प्रकारको 30-40 वर्ष अगाडि जुन प्रकारको इन्फ्रास्ट्रक्चर यहाँ थियो, जहाँनिर पार्क्स एन्ड गार्डन त्यही पारम्परिक ढङ्गमा आउँदैछ। तपाईँले टुरिस्टलाई पनि आउँदैछ। अब यहाँ आउने 3-4 ताल टुरिस्ट आइसकेपछि वाक्क बिरिक्क कति ताल हेर्नु, गङ्गामायामा क्या है वही तपाईँले देखाउनु छ, बोटिङ छ। मान्छे आज मान्नुहोस् एउटा मोटामोटी गङ्गामाया एरियामा हेऱ्यो भने पनि 3.5 किलोमिटरको तपाईँले एउटा ट्रेकिङ रुट भएर हिँड्नुपर्छ। अब कोही फ्यामिली लिएर आयो भने के छ, अब मेरै फ्यामिली लिएर आयो भने पनि त्यहाँ के हुन्छ भने आज नानीहरूले मलाई बोक भन्छ, हिँड्नु मान्दैन, आजकलको नानीहरू हिँड्नु मान्दैन। तर अहिले जस्तो प्रकारको अहिलेको एउटा वर्तमानमा जुन चाहिँ एउटा टुरिज्मलाई हेर्ने छ, एडभेन्चर टुरिज्म जुन चाहिँ एउटा साहसिक पर्यटनको एकदम बढ्दो लोकप्रियता छ। जस्तो सधैँ मान्छेले एउटा सेल्फी खिच्यो, यो पानी झर्नालाई खिच्यो भने आज त्यो पानीलाई छुनु चाहन्छ, त्यो झर्नामा रमाउनु चाहन्छ होइन, त्यो एउटा यो सबै चिज छ। र हामी यो एउटा 30-35 वर्षको जुन रक गार्डन गङ्गामायाको अवस्था छ, अब जिटिए टुरिज्म विभागले चाँडै यसलाई ट्रान्सफर्म गर्दैछ, राम्रो एउटा प्रेजेन्ट गर्दैछ। हामी धेरैवटा एक्टिभिटीहरू यहाँ इन्क्लुड गरेर पर्यटकहरूलाई अझै लोभ्याउनको लागि हामी धेरैवटा लङ टर्म यस्तो हाम्रोमा योजना छ है। हामी सबै यसमा हाम्रोमा डिपिआरहरू प्रिपेयर भइसकेको छ र यो लङ टर्म हुँदाहुँदै पनि तर अहिले हामीले एउटा सर्ट टर्म पोलिसी बनाएको छौँ, जहाँनिर आएर चाहिँ यहाँ हामीले एकदम छट्टै यो तपाईँको यो सेप्टेम्बरको सिजनभन्दा अगाडि चाहिँ रक गार्डनमा तपाईँले धेरै यहाँनिर गोर्खा एकता चालक सङ्गठन आयो, धेरै अन्य चालक सङ्गठनहरू आउनुभयो, यहाँ धेरै युथ फर टुरिज्मकोहरू आए र उहाँले केही चिज गर्नुहुन्छ, रङ पेन्टिङ गर्नुहुन्छ आएर, तर यो सबै काम डिपार्टमेन्टले गर्ने काम हो। सुझावहरू तपाईँले दिनुहोस्। अनि हामी के भन्छौँ भने यो सिजनभन्दा अगाडि यहाँको जति पनि बेच्ने बेन्चेसहरू छ त्यसलाई हामी एकदमै राम्रो तरिकाले मेन्टेनेन्स गर्छौँ, रङ पचेर एकदमै राम्रोसँगले भएको हुन्छ, टोइलेटको व्यवस्था एकदमै राम्रो हुन्छ। अनि प्रत्येक यो गार्डनहरू छ, सरसफाइ अभियान हामी प्रत्येक डिपार्टमेन्टको तरिकाले गर्छौँ। तर आज तपाईँहरूलाई बोलाएर यहाँ तपाईँहरू लेबर गर्नुहोस् आज भनेर बोलाएको होइन, यो एउटा जस्ट एउटा अवेरनेस प्रोग्राम हो। हामीले माया गर्नुपर्छ यो भन्ने कुरा हो, यो बचाउनुपर्छ, यो इन्डस्ट्रीलाई बचाउनुपर्छ भन्ने एउटा आह्वान हो। र म आजको यो दिनबाट र म प्रत्येक तपाईँ हप्तादेखि हामी यहाँ सुरु गर्छौँ र हामीले जिटिएबाट 1 करोडको एउटा फन्ड स्याङ्सन गरिदिएको छौँ। यो जस्ट एउटा रिपेयर मेन्टेनेन्सको काम हो, जहाँनिर खाल्डाहरू भनेको छ यसलाई राम्रोसँगले पुरताल गरेर तपाईँको यो सिजनभन्दा अगाडि तपाईँले एउटा यो बाटो राम्रो एउटा मेन्टेनेन्स काम भएको हुन्छ। यो म तपाईँलाई एउटा वचन दिन चाहन्छु।
वेल, भन्ने गर्छ नि, एक्सन स्पिक्स लाउडर। यही एक्सनको निम्ति अब हामी पनि तयार भइसकेका थियौँ।
उसो त हाम्रो युवाहरूले गरेको यो एउटा सानो पहल मात्र हो, तर स्मल थिङ्स मेक्स डिफरेन्स भन्ने हाम्रो प्रत्येक युवाले यो कुरो बुझेको हुनपर्छ जस्तो पनि मलाई लाग्दछ। साथै त्यसको निम्ति त्यति मात्र नभएर हाम्रो युथहरू अगाडि बढेर हाम्रो माटोको निम्ति केही कन्ट्रिब्युसन दिएकै हुनुपर्छ भन्ने कुरा पनि कहीँ हदसम्म साँचो लाग्दछ। वेल, आजको मुख्य मुद्दा भने सफाई अभियान कार्य थियो। त्यसको निम्ति हाम्रो युथ फर टुरिज्मको फाउन्डर मिगमा गिर्मी शेर्पा सबैभन्दा अगाडि बढेर खोला सफा गर्न लागे। उनको पछि पछि पाइलालाई पन्छ्याउँदै फेरि युथ फर टुरिज्म साथै अन्य विभागका मानिसहरू पनि यहाँ आएर सबैले साथ दिन थालिसकेका थिए। वेल, दार्जिलिङमा घुम्न आउनुभएका टुरिस्टहरूको लापरवाही देख्दा पनि अलि दुःख लाग्यो, किनभने छेउमा डस्टबिन हुँदा हुँदा पनि सबैभन्दा बढी मैला त त्यही नै देखियो। त्यति मात्र नभएर लोकल मानिसले फ्यालेका मैलाहरू खोलामा देख्दाखेरि पनि निकै दुःख लाग्यो अनि लोकल मानिसहरू जागरुक हुनुपर्छ भन्ने कुरा पनि लाग्यो।
वेल, अहिलेसम्म चाहिँ हामीले खोलाबाट निकालेको मैला यो हो होइन। अनि त्यही हो, खोला छेउमा हजुरहरूको पनि पानी पर्दाखेरि खोलामा मैला बगाए भनेर सजिलो सोच्नुहुन्छ, तर अब यसरी हाम्रो नेचुरल प्लेसेसहरू, टुरिस्ट स्पटहरू कति हार्म भइरहेको छ त्यो त होइन सोच्दैन। त्यसै कारणले गर्दाखेरि प्लिज हामीले खोला खोल्चीहरूतिर होइन यस्तो नबगाउँ मैलाहरू चाहिँ। लास्टमा आएर चाहिँ ओभरअल हाम्रै यहाँनिर टुरिस्टहरू घुम्ने आउनेहरूले देख्दाखेरि यस्तो मैला देख्दाखेरि रडी लाग्छ, त्यही भन्न चाहन्छु। अब हाम्रो यहाँ प्रायः प्रायः काम क्लिनअप भइसक्यो। यहाँनिर कस्तो मैला थियो अघि, र हाम्रो फेरि मेम्बर्सहरू माथि चढ्दैछ, हामी जाँदैछौँ उकालो।
वेल, एउटा झरना त सफा भयो भने अर्को झरनाको अवस्था भने उत्तिकै थियो। फेरि हाम्रो सबै टोलीहरू भने अर्को झरनाको सफाई अभियानमा लागिसकेका थिए। वेल, सफा गर्दै जाने क्रममा रक गार्डनको सबैभन्दा अन्तिम झरनामा पुगेर केही क्षणहरू हामीले आफ्नो क्यामेरामा कैद गर्यौँ अनि फेरि लाग्यौँ ओह्राली।
यो झरनाबाट पनि निस्केको मैला यति भयो। अनि सबै साथीभाइहरूले अब प्राय प्राय यहाँको क्लिनअप हामीले सकिसक्यौँ र अब हामी चाहिँ फेरि तल जानुपर्ने हुनेछ लन्चको लागि। So let's take a break. मेवा भन्ला खाइदे भाइ मेवा, यो मेवा भन्ला। अब न्याम न्याम हुँदो रहेछ खै, कस्तो रहेछ ए यो फुल होला हौ यसको, यस्तो फुल रहेछ तर यसले है। अब हाम्रो खाना खानाको बन्दोबस्त चाहिँ यहाँनिर छ। Let's see what food is there है। अब मिठो खाना लु हालिदिनुहोस् हालिदिनुहोस्, के के छ अचार हालिदिनु अरे हौ यहाँनिर। आहारा रेस्टुरेन्टमा पेट पूजा भयो, एकदमै दामी फुड रहेछ यहाँको। अनि प्राइस चाहिँ यो प्रकारले रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। अझै पनि भाइहरूले खाइरहेको छ यहाँ हाम्रो टिमहरूले है। अब मिठो खाना, पेट पूजा दामी भयो। अब अलमोस्ट हामी भिडियोको एन्ड पनि आइसकेको छौँ अनि घर फर्किने बेला पनि भइसकेको छ। हाम्रो सम्पूर्ण टिमहरूले यहाँनिर खानापिना सबै खाएर आराम गरिरहेको छ। अनि भ्युज भन्ने यो प्रकारको छ है। वेल, केही बेरको बातचितपछि अब हाम्रो भिडियो पनि एन्ड आइसक्यो होइन। अनि I hope यो भिडियो हेरेर तपाईँहरूलाई राम्रो म्यासेज गयो होला। यदि राम्रो लाग्यो यो भिडियो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला होइन। फेसबुकमा तपाईँले सिम्पली फलो गर्नु सक्नुहुन्छ एडभेन्चर्स दार्जिलिङ, अनि युट्युबमा सब्सक्राइब गर्नुहोस्। युट्युबमा गर्नु भने झन् बेटर। अहिले भन्नेलाई बिदा दिनुहोस्। See you in the next video. Till then bye, take care.
Well, भिडियोको यो अन्तिम मोडसम्म यदि हजुरहरू आइपुग्नु भने लाग्न सक्छ हाम्रो यो युथ फर टुरिज्म एसोसिएसन भन्ने एउटा पोलिटिकल संस्था हो भनेर, but you are completely wrong. हाम्रो यो युथ फर टुरिज्म एसोसिएसन भने कम्प्लिटली नन पोलिटिकल एसोसिएसन हो, जसले आउने दिनमा हाम्रो डिपार्टमेन्टहरूसँग मिलेर उनीहरूलाई साथमा साथ काँधमा काँध दिएर हाम्रै दार्जिलिङको हितको निम्ति काम गर्नेछ। त्यति मात्र नभएर हाम्रो टुरिज्म डिपार्टमेन्टमा जति पनि हाम्रो लोकल मानिसहरू संलग्न छ उनीहरूलाई साथ दिने, साथै हाम्रै मानिसहरूलाई हाम्रै व्यापारहरूलाई कसरी फस्टाउँछ एकअर्कालाई सपोर्ट गर्नको निम्ति यो एसोसिएसन भने गठन भएको हो। यदि हजुरहरूले पनि हाम्रो यो यात्रामा साथ दिन चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ, वाट्सएप ग्रुपमा हजुरहरूले सिम्पली जोइन गर्न सक्नुहुन्छ। वेल, आजको भिडियो भने यति नै। See you in the next video. Till then bye, take care.